सिङ्गो गाउँ पहिरोमा परेको भन्दा बढी चिन्ता काठमाडौँको सडक भाँसिँदा भइरहेको छ। नहोस् पनि किन, सङ्घीय राजधानीको वास्तविक चित्र हो यो। साउन 16 र साउन 22 गते काठमाडौँको नदी किनारका बस्तीमा भेल पस्यो। बागमती नदी आसपासको सुकुम्बासी बस्ती चुर्लुम्मै डुब्यो। एमाले मुख्यालयमा बाढी पसेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले होटलमै पार्टीको बैठक बोलाउन बाध्य बने। असार 19 गते मात्र काठमाडौँको 16 खुट्टे सडकमै भ्वाङ पर्दा मोटरसाइकल खाल्डोमा खस्यो। ताजा घटना शुक्रबार मात्रै काठमाडौँ महानगरपालिकाको कार्यालय नजिकैको सडक भाँसियो। हेर्दै जाँदा सडक नै टुकुचा खोलामाथि बनेको रहेछ। जब वर्षा हुन्छ तब बागमती, विष्णुमती, हनुमन्ती लगायत खोला नदीको विद्रूप रूपको चिन्तामा काठमाडौँवासी हुन्छन् नै। तब प्रश्न जन्मिन्छ, खोला बस्तीमा छिर्यो कि बस्तीमा खोला? यसैको जवाफ दिँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले खोलामाथि सडक बनाउँदा र संरचना बनाउँदा अहिलेको अवस्था आएको र छिट्टै समाधान खोजिने बताएका छन्। यही समस्या समाधानका लागि सर्वोच्च अदालतले समेत बाटो खोलिदिएको छ।
नदीबाट चाहिँ यति फिट चाहिँ यति यति मिटर चाहिँ छोड्नै पर्छ, त्यहाँ जङ्गल लगाइदिनुपर्छ, हावा पनि आउँछ, एउटा फोक्सोको जस्तो चाहिँ हुन्छ शरीरको लागि पनि, त्यो सहरको लागि पनि, र यो बाढी पनि नियन्त्रण हुन्छ, यसको लागि हुनुपर्छ भनेर डोल क्षेत्र नियन्त्रण भनेर त्यो बेलामा बनाएको थियो। अहिलेका शासकवर्गहरू आइसक्नु भएपछि यो प्रतिगामी भनेर उहाँहरूले हटाउनु भयो। र मलाई खुसी एउटा के लागेको छ भने अहिले कमसेकम अहिले के अस्ति मैले अखबारमा पढेँ कि 20 मिटरसम्म चाहिँ खोलाको चाहिँ महानगरले चाहिँ बनाउनु नपाउने भनेर भनेको।
काठमाडौँ महानगरले
अब मेरो चाहिँ सल्लाह के छ भने उहाँहरूलाई काठमाडौँ महानगर र सडक के अरे आवास मन्त्रालयले त्यो पुराना कुराहरू पनि हेरेर एकतालि समन्वय गरेर काम गर्नु पर्यो।
मन्त्री परिषदको 2065 सालको निर्णय र सर्वोच्च अदालतको आदेशलाई आधार मान्दै नदी उत्खनन गरी बनाइएका संरचनामा डोजर चलाउने निर्णयमा बालेन पुगेका छन्। महानगरले 2079 सालमा टुकुचा उत्खनन अभियान चलाएको थियो, तर जग्गाधनीहरू अदालत पुगेपछि माघ 18मा उच्च अदालतले खोला उत्खनन गैर कानुनी भनेपछि बालेनको डोजरमा रोक लाग्यो। तर खोला उत्खनन गरिएका ठाउँमा काम अलपत्र छाडिएपछि जमिन भाँसिने क्रम सुरु भएको थियो। गत वर्ष पुस 3 गते सर्वोच्च अदालतले गरेको बागमती संरक्षण सम्बन्धी एक फैसलाले टुकुचा उत्खननदेखि अरू नदी तटीय क्षेत्रको समस्या समाधानका लागि समेत बाटो खोलिदिएको छ। अब बागमती, विष्णुमती, मनोहरा नदी किनारको कम्तीमा 20 मिटर र अन्य खोला किनारको कम्तीमा 4 देखि 12 मिटर भित्रको जग्गामा संरचना नबनेको स्थानलाई निर्माण निषेधित अर्थात् नो कन्स्ट्रक्सन जोन घोषणा गर्न र संरचना बनेको भए क्षतिपूर्ति दिएर खाली गराउन भनेको छ। यसमध्ये टुकुचा खोला आसपासमा 4 मिटरसम्म डोजर चलाउन पाइनेछ। अदालतले डोजर चलाउन सक्ने बाटो खोलिदिए पनि व्यवहारिक रूपमा भने यो त्यति सहज देखिएको छैन, किनकि बागमतीका सुकुम्बासीलाई यसअघि पनि नागार्जुनमा बनाइएको अपार्टमेन्टमा स्थानान्तरण गर्ने भनिएको थियो, तर उनीहरू त्यहाँ बस्न नमान्दा स्थानान्तरण गरिएन। त्यसमाथि प्रधानमन्त्री बनेको केही दिन अघि मात्रै केपी शर्मा ओलीले सुकुम्बासीलाई सहरमै राख्नुपर्ने बताएका थिए। यस्तै अरू बस्ती हटाउन पनि व्यवहारिक समस्या पर्ने देखिन्छ, किनकि उदाहरणका लागि टुकुचा आसपासकै बस्ती हटाउनु परे उनीहरूलाई क्षतिपूर्ति दिनुपर्नेछ, तर मुआब्जा दिँदा करोडौंको सम्पत्ति सरकारी मूल्यअनुसार लाखौंमा झर्ने भएकाले त्यो काम त्यति सहज देखिँदैन। यसका लागि बालेनले अदालतको आदेशपछि कानून बमोजिम लगतकट्टा गर्न सम्बन्धित मन्त्रालयमा पत्र पठाएको र प्रक्रिया सुरु भए महानगरले काम अगाडि बढाउने जानकारी दिएका छन्। प्रधानमन्त्री ओली र बालेनको टसल कायमै रहे यो कदम पनि त्यति सहज हुने छैन।
टाङटुङ्गै सबै भत्काउनु भन्ने कुरा पनि आउँदैन। त्यसरी त्यो गर्न थाल्यो भने ब्लाइन्डली अब कतिपय मान्छेले आफ्नो दुनियाँ प्रोपर्टी सबै गुमाएर चाहिँ जग्गा किनेका छन्। त्यसैले हिजोको कुरा पनि हेर्नुपर्छ, त्यो कसरी आएको छ, उसको हक र अधिकार कसरी आयो, होइन? नगरपालिकाले त्यसमा केही स्वीकृति नदिकन सिग्नेचर नगरी त पास हुँदैन नि, हुन्छ त? अब अन्याय कति मान्छे पर्छ, तिनीहरूको विस्थापन हुने मान्छेहरूलाई चाहिँ के कस्तो मिहिनेत गर्ने? अब मेरो चाहिँ अब हातमा शक्ति छ भनेर डाँडाङ पारेर भत्काउने मात्रै कुराले चाहिँ इरिटेसन जनाउँछ। सरकारसँग कोअर्डिनेसन गर्नुपर्छ। यो ठुलो कुरा छ, होइन? धेरै ठुलो क्षति चाहिँ हुनुपर्ने छ, राम्रै होला।
तर अदालतको यो आदेश कार्यान्वयन गर्ने निकायहरू नै सङ्घ सरकारले मुआब्जाको काम नटुङ्ग्याइदिए संरचना बनेका ठाउँमा निर्णय कार्यान्वयन गर्न नसकिने बताइरहेका छन्। बालेन मेयर बनेपछि काठमाडौँ महानगरले अवैध संरचनामा डोजर चलाउने अभियान नै चलायो। आफ्नो क्षेत्राधिकारको काममा महानगर सफल पनि भएको छ, तर दलीय स्वार्थको तारो बनेका बालेन र टक्कर दिन खोज्ने केन्द्रीय नेतृत्वका कारण समस्या समाधानमुखी भन्दा झन जटिल बन्ने देखिन्छ। त्यसकारण प्राकृतिक प्रकोपले देशकै राजधानी कुरूप बनिरहँदा र जनताले दुःख पाइरहँदा सबै सरकारबीचको सामञ्जस्यताले मात्रै यो समस्या समाधान।